हेलो गाइज, हामी चाहिँ जाँदैछौँ नेपाली पसल। आज आइतबारको दिन छुट्टी थियो अनि मेरो दिन चाहिँ सुतेरै बितियो। अनि कहिले अहिले 3 बजे होला। अब हामी जाँदैछौँ नेपाली पसल। मेरो चाहिँ केही किन्नु छैन, जस्ट साथी जानु लाग्यो। अगाडि एकछिन पख। म भेटिहाल्छु नि यिनीहरूलाई। हेलो गरिदियो ल। रिमा, यतिकै हेलो गरिदियो। टट्टीपुर। मलाई कस्तो देखेको छ गाइज? घामले मेरो आँखै देख्दैन, यी देख्छ। फोटो खिच्दा पनि के गर्नु, भिडियो खिच्दा पनि यस्तै देख्छ। सम्झिनेको छ, दुईजनाको चाहिँ अलिक ठुल्ठुलो आउँछ आँखा पनि, मेरो र ऐसे उकालोमा अलिकति गाह्रो पर्छ बाटो कुदाउनलाई। हो, खतरा आउँदो रहेछ। सर तमारे यताउता हेरे है झन्डैले म। हँ? यतातिर घरहरू चाहिँ डल्ले डल्ले हुन्छ, म जस्तै डल्ले डल्ले। ए, छिटो हिँड न, म फेरि अहिले गर्न सक्दिनँ नि फेरि। यो चाहिँ राम्रो छ है यहाँनिरको सिनहरू। अलिक घामले अलिकति उ देखेछ, लाइटिङ अलिक कम छ। मेन रोडमा चाहिँ भिडियो बनाउन सक्दिनँ किनभने डर हुन्छ, त्यहाँ चाहिँ गाडी चढ्न छ। अँ, हेरेँ उ यहाँ देब्रे साइडमा। ओइ, यस्तो गरेर गाडी हिँड्छ कि गाडी आउने उल्टो उल्टो बाटो हिँड्छ, आफ्नै साथीहरूको दोष हुन्छ। म के गरौँ, आफ्नो दोष नहुँदा त अस्ति झन्डैले ठोक्दै थिएँ। उहाँ आफ्नो साइडमा हिँड्न छोडेर अन्य ठाउँको साइडमा हिँड्छ, के भन्नु अब यस्ताहरूलाई। अझै भन्दैछु नि त्यस्तै नभन्ने नि दिदी अरे हुन्छ नि। आफ्नो गल्ती भएपछि त गल्ती मान्नुपर्छ, के गर्नु, गाह्रो छ। अब चाहिँ मेन रोड आयो। मेन रोडमा चाहिँ मोबाइल चलाउनु अलिकति गाह्रो पर्छ किनभने मोबाइलमा चलाउनु हुन्न थियो, तर चला गरिरहेको छु। यता घर चाहिँ यस्तो हुन्छ कि कस्तो राम्रो लाग्छ मलाई यो घरहरूको छानाहरू होइन, पुरानै डिजाइनको छ कि। नयाँ डिजाइनको भनेको टोकियो साइडतिर छ अलिकति, के भन्छ त्यस्तोलाई, अलिकति आधुनिक, आधुनिक भन्नाले नि मान्छे धेरै हुने ठाउँमा छ कि। त्यहाँ चाहिँ हाम्रो नेपालमा त्यो उमा जान्छ नि माथि, त्यो मन्दिर छ जस्तो बाटो पनि त्यस्तै छ। अनि यो भइहाल्यो बाटो। अनि यस्तोमा चाहिँ ब्रेक लगाउनुपर्छ झ्याप्प लगाएर। ए, फुलहरूको बुट्टाहरू यस्तो राम्रो हुन्छ कि होइन, रुखहरू पनि यस्तो सजाउँछ कि यिनीहरूले, यत्रो सानो सानो लिएर। यो चाहिँ टोने, टोने भनेको टोने माची भन्छ यहाँ, टोने माची। यो घर चाहिँ आधुनिक स्टाइलको छ। अरू सबैको छानाहरू चाहिँ खतरा के, पुरानो स्टाइलको छ कि, दामी लाग्छ मलाई। अनि अहिले पछि नेपाली पसल पुगेपछि म एउटा भिडियो बनाउँछु हल्का हल्का। अनि यहाँ चाहिँ यत्रो यत्रो गाडी हुन्छ कि मजातिर हुन्छ कि डल्ले डल्ले गाडी, अनि मलाई नि ठिक लाग्छ क्या, म रहेछ गाडी पनि, अरूहरूको गाडी पनि भन्ने। अनि यस्तो पत्ली गल्लीबाट निस्किनुपर्छ हामी। हिँड न। मलाई यसरी कसले भिडियो बनाइ।
ओए, रिमा, जा हेर।
खुकुरम रिमा।
गयो सागरले त मेरो भाँडा मोल्ने, अब भाँडा मोल्नेको उ थियो। I coconut biscuit
Nepal जस्ता खोज्नुहुन्छ कहाँ पाउँछ त्यो?
फेरि अर्को उमा आइपुग्यो नेपाली पसल। राम्रो छ। सपिङ गर्ने ब्याग, ऊ झाडु कुचो, टोयलेट, बाथटब, कुर्सी, कुर्सी, टेबल, कुर्सी खतरा दामी। घर्रा, यो चाहिँ घर्रा। अरू त ठिकै छ, मलाई सबभन्दा मन परेको यो। तरकारी, चार्जर, चार्जर अस्ति नै लगेको नभएको, गाह्रो छ हौ चार्जर पनि। चार्जर नि खतरा दामी। इयरफोन, फिङ्गर ग्लोभ्स। कस्तो लाग्यो? कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
अल्छी लाग्यो होला होइन? हामी आउँदाखेरि चाहिँ रात परिसक्यो। हँ? खासमै भोलि पर्सि जाउँला। ए छ छ, जानु छ। उ र उ लिन छ, तेल र त्यो पेस्ट। आजलाई छैन कि भने आज म खाँदैन, खाँदिनँ। भोलिलाई छैन, भोलि खायो भने। त्यही भएर। आज लैजाउँ। आज के भयो? आइतबार। जाँदाखेरि चारजनासँगै गयो, लास्टमा आउने बेला चाहिँ यहाँ दुईजनालाई पर्खिएर बसेको, आउँदै आउँदैन। अनि अन्त गाह्रो छ नि साथीहरू बिच, कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ भनेको। के गर्नु, सहनै पर्यो। अब हामी दुईजना चाहिँ हिँड्ने, मोटी र म चाहिँ। अनि त्यसपछि मोटी भन्छ जहिले नि। अनि उनीहरू दुईजना चाहिँ ल कता गयो कता गयो, बिस्तारै आउँदैछ, भ्लग बनाउँदै हो कि। अनि त ल अब हामी चाहिँ हिँडिदिएको ल गाइस, हामी चाहिँ हिँडिदिएको, ऊ र म चाहिँ। फेरि यो ठाउँ यस्तो अनकन्टार छ कि एकजना हिँड्यो भने डरले मान्छे थुरथुर हुन्छ राति हिँड्यो भने। म त त्यही भएर यो बाटो हिँड्दिनँ राति, दिउँसो मात्रै हिँड्छु। एकचोटि आएको थिएँ साँझतिर, एक्लै परेँ। आएको त मान्छे त डरले ल थरथर हुने यो ठाउँ त। ल गाइस, अब अर्को भ्लगमा भेटौँला। आजलाई यति नै। हामी पसल गरेर मैले चाहिँ यो सामान लिएर आएँ, धेरै त ल्याइनँ, अलिअलि ल्याएँ। ल गाइस, बाई बाई, टाटा।